सँगै जिउने सँगै मर्ने बाचा गरेका केदारनाथ तीलकुमारी अन्तत एउटै चितामा बिदा भए। लामो समयदेखि गम्भीर रोगसँग जुधिरहेकी 67 वर्षीय तीलकुमारी पराजुली र उनका 68 वर्षीय श्रीमान केदारनाथ पराजुलीको अन्तिम संस्कार गरिएको छ। दम्पतिको विदाईले स्थानीयवासीलाई भावुक बनाएको छ। प्राप्त विवरणअनुसार श्रीमती तीलकुमारीलाई आफ्नै पिठ्युमा बोकेर केदारनाथ सुनकोशी नदीतर्फ पुगेका थिए। त्यसपछि दुवै नदीमा बेपत्ता भएका थिए। नदीमा बेपत्ता भएका मध्ये तीलकुमारीको शव भेटिएको छ। यसैगरी श्रीमानको शव भने भेटिएको छैन। शव फेला पार्न नसकेपछि हिन्दू संस्कार अनुसार उहाँको कुशको प्रतीक बनाएर इन्द्रावती नदीको किनारमा दुवैको एउटै चितामा अन्तिम संस्कार गरिएको हो। स्वर्गीय केदारनाथ र तीलकुमारी पराजुली दम्पतिप्रति भावपूर्ण श्रद्धाञ्जली।